स्वर्गीय लीलाधर पौडेल र स्वर्गीय उमकला पौडेलको स्मृतिमा चन्द्रकोट गाउँपालिका 8 तुराङ दमार स्वास्थ्य चौकीमा वृहत स्वास्थ्य शिविर तथा निशुल्क औषधि वितरण कार्यक्रम सञ्चालन भइरहेको छ र स्वर्गीय लीलाधर पौडेल र स्वर्गीय उमकला पौडेलको छोरा नभएर नाति हुनुहुन्छ गोकुल पौडेल, उहाँ अहिले डाक्टर साहब भनौँ होइन, उहाँसँग हामी केही कुराहरू गर्न गइरहेका छौँ। सर, हजुरलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, यहाँ अहिले कस्ता खालका बिरामीहरू आउनु भएको छ, कसरी सेवा दिँदै हुनुहुन्छ, तपाईँको टिमको बारेमा अथवा यहाँले बुझेका कुराहरू सर भनिदिनुहोस् न है।
हामी चाहिँ मेरो हजुरबुवा र हजुरआमाको एउटा स्मृतिमा चाहिँ आफ्नो ठाउँ गाउँठाउँमा चाहिँ केही गरौँ, एउटा चाहिँ स्वास्थ्य सम्बन्धी केही लिएर जाउँ होइन। अलिकति विकट ठाउँ छ, अलिकति स्वास्थ्य पहुँच नभएको ठाउँ हो, त्यसैले चाहिँ यहाँ चाहिँ केही स्वास्थ्य सम्बन्धी शिविर गर्दाखेरि केही सहज होला यहाँको जनतालाई भनेर हामी आएका हौँ। अहिले चाहिँ हामीले चाहिँ हामी 6 जना 7 जनाको टिम छ। अहिले चाहिँ हामीले आँखा, दाँत लगायत श्वास प्रश्वास, छाती रोगहरू अनि महिला सम्बन्धी होइन, अनि त्यसपछि घुँडा दुख्ने, टाउको दुख्ने लिएर अन्य विभिन्न रोगहरूको चाहिँ परीक्षण र उपचार गरिरहेका छौँ।
अहिले यहाँ कस्ता खालका बिरामीहरू आइरहनु भएको छ?
आज चाहिँ हाम्रो प्रथम दिन हो। हामीले चाहिँ 2 दिनको शिविर राखेका छौँ। आज प्रथम दिनको दिनमा चाहिँ धेरै बिरामीहरू चाहिँ छाला सम्बन्धीका बिरामीहरू र चाहिँ हाम्रो बीपी रोगकादेखि लिएर सुगरका बिरामीहरू प्रशस्त मात्रामा देख्न पाइयो। भोलिको दिन कस्तो हुन्छ आज भन्न सकिँदैन, तर चाहिँ गाउँठाउँ अनुसारको चाहिँ रोगहरू भनेको छाला रोग चाहिँ पर्याप्त मात्रामा यहाँ रहेछ होइन। त्यसको लागि औषधि, उपयुक्त औषधि र उपचारहरू चाहिँ हामीले यहाँबाट आफ्नो ठाउँबाट भ्याएसम्म र गर्न मिलेसम्म चाहिँ गर्नेछौँ र भोलिको दिनमा भोलि पनि
भन्न खोजेको यहाँ अपरेसनका कामहरू हुँदैनन्, सामान्य तपाईँले सुझावहरू दिने कुराहरू, दबाई दिने कुराहरू भइरहेछ है।
हामीले चाहिँ हजुर सामान्य चेकअप चाहिँ यहाँ सबैको गरिरहेका छौँ होइन। त्यसका लागि दाँत र आँखाको पनि हाम्रो छुट्टै व्यवस्था पनि छ। दाँत र आँखाको रोगहरूको लागि पनि छ।
हजुर हजुर।
दाँत र आँखाको चाहिँ हामीले केही अब चाहिँ यहाँ गर्न नसकिने उपचारहरू छन् भने, कुनै अपरेसन छन्, अब चाहिँ आँखाको अपरेसन नै गर्नु पर्यो भने चाहिँ त्यसको लागि पनि हाम्रो तर्फबाट चाहिँ निःशुल्क अपरेसनको व्यवस्था पनि छ है। ल्याब बाहेक चाहिँ अपरेसनमा लाग्ने खर्चहरू चाहिँ हामीले आफै स्वयं बेहोरेर बिरामीहरूलाई चाहिँ ल्याबको मात्रै खर्च गराएर अपरेसन गरिदिने बाचा गरेका छौँ होइन।
जो अहिले गाउँठाउँमा बिरामी हुनुहुन्छ, जसले सेवा पाउनु भएको छैन, अहिले निःशुल्क रूपमा यहाँहरूले औषधि वितरण र यो स्वास्थ्य शिविर चलाइरहँदा उहाँहरूको लागि हजुरको के अनुरोध रहन्छ, के भन्नुहुन्छ?
मैले चाहिँ के भन्छु भन्दाखेरि चाहिँ अहिले हामी यहाँ धेरै टाढाबाट आएका छौँ होइन। हजुरहरूलाई चाहिँ सहज होस्, हजुरहरूलाई चाहिँ भएका रोगहरू चाहिँ छिटो देखिउन् होइन, हामीले चाहिँ भेटाउन सकौँ होइन, त्यसलाई चाहिँ छिटो भेटिएर चाहिँ छिटो उपचार गर्न सकौँ भनेर यहाँ आएका छौँ होइन।
हजुर
हामी 2 दिन यहाँ रहनेछौँ, आइदिनुहोस्, यसको चाहिँ लाभ उठाउनुहोस्, हजुर सेवा लिइदिनुहोस्।
हजुर, सेवा ल्याइदिनुहोस् होइन, सेवा लिनुहोस्।
हामी चाहिँ हजुरहरूकै लागि भनेर आएका हौँ, त्यही अनुसारले हजुरहरूले पनि हाम्रो लागि आइदिएका हुन् भनेर आइदिनु भने चाहिँ हामी आफै नै खुसी हुनेछौँ होइन। हजुरहरूको खुसी नै हाम्रो खुसी भन्ने तरिकाले नै हामी आएका हौँ। त्यही भएर आइदिनुहोस् र यहाँको हामीले दिन खोजेको सेवाहरू चाहिँ को चाहिँ उपभोग गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, धन्यवाद सर जानकारीको लागि।
हस्, धेरै धेरै धन्यवाद है त।
हस् हस्।
स्वर्गीय लीलाधर पौडेल र स्वर्गीय उमकला पौडेलको स्मृतिमा वृहत स्वास्थ्य शिविर तथा निशुल्क औषधि वितरण कार्यक्रम सञ्चालन भएको छ। यो चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 8 को दमारा भन्ने स्थानमा हो र हामीले यहाँ जो सेवा लिनको लागि आउनुभएका आमाहरू हुनुहुन्छ उहाँहरूसँग कुराकानी गर्नेछौँ। आमा, स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको नाम?
सरस्वती अर्याल।
सरस्वती अर्याल। कति वर्षकी हुनुभयो?
59।
59 वर्षकी। कहाँबाट आउनुभयो?
यहीँ हो हाम्रो स्वारा भन्छ।
ए, यहीँ तुराङ भन्ने ठाउँबाट आउनुभयो है?
यही 8 नम्बर वार्ड हो, तर ठाउँको नाम स्वारा भन्छ।
ए हजुर। अनि के थाहा भयो आज यहाँ उपचार गर्न आउनुभयो, निःशुल्क रूपमा यो सेवा पाइरहँदा कस्तो लाग्दैछ?
धेरै धेरै खुसी लाग्यो। हाम्रो गाउँठाउँका छोरा नाति आएर यस्तो हामीलाई सेवा गरेर हामी यो सेवा लिन काठमाडौँ पुग्न पर्थ्यो।
हजुर।
हामीलाई धेरै खुसी लाग्यो यहाँ आफ्ना गाउँठाउँमा आएर हाम्रो सेवा गर्दाखेरि।
हजुरलाई के भएको थियो, के को उपचार गर्नुभयो आज?
मलाई यस्तै मुख सुक्ने उर्ने जोर्नीहरू दुख्ने हुन्थे। चेक गर्दा डाक्टरले हजुर कमजोरी भएर हजुरको केही समस्या छैन भन्नुभयो।
हजुर। अहिले ढुक्क हुनुहुन्छ, खुसी हुनुहुन्छ है?
हजुर हजुर, हामी यही अब लिने हो।
दबाई लिनुभयो कि नै? अब लिने है। भनेपछि भित्र डाक्टरले नाम लेखेर दिनुभएको छ, अब दबाई लिएर जानुहुन्छ, खुसी हुनुहुन्छ, केही रोग रहन्छ होइन?
हजुर हजुर, एकदम रोग रहन्छ। हामीलाई यहाँ आएर सेवा गर्नुभयो। हामी यो सेवा लिन काठमाडौँ पुग्न पर्छ फ्रीमा।
त्यही माथि पनि फ्रीमा आफ्नै गाउँमा यस्तो आउँदा खुसी लागेको छ।
हजुर, असाध्यै खुसी।
हुन्छ, धन्यवाद है।
हस्।
आमा, कहाँबाट आउनुभयो हजुर?
हजुर, त्यही सुवाराबाट यहाँ दाजुभाइ।
सुवाराबाट है। सँगसाथी हुनुहुन्छ।
हजुर
त्यही त अहिले हेर्नु न, तपाईँको छोरा नातिले यो अवसर दिएका छन् होइन?
हजुर हजुर, हामीलाई साह्रै खुसी लाग्यो।
चिन्नुहुन्छ लीलाधर पौडेल र उमकाला पौडेललाई चिन्नुहुन्छ?
दाजु चिनिन्न हामी सुवारा यहाँ दमारा अब एउटै वडा परियो।
चिन्नुहुन्न है? एउटै ओडाको पर्नुभयो। त्यही त अब हजुरको छोरा नाति जस्तो मान्छेले अहिले अरू डाक्टरको टोलीहरू लिएर आएर यसरी सेवा दिनुभएको छ।
यहाँ नजिकै सबैलाई औषधि यहाँ फ्रीमा निःशुल्क पाइने भएर हामीलाई।
हजुरलाई के भएको थियो नि?
मलाई दमको बिमार छ, दाँतको बिमार छ, आँखा कमजोर छ, दुइटा अपरेसन गरेको फेरि जालो लाग्यो देखिन्न, त्यही औषधि लिइयो।
हजुर। भनेपछि आँखा राम्रोसँग देख्नुहुन्न है?
हजुर, देख्दिनँ दाजु।
डाक्टरले के भन्नुभयो, के सुझाव दिनुभयो?
आँखा राख्ने औषधि दिनुहुन्छ, अब दाँतको पनि दिन्छ।
ए हजुर
यो औषधि आज खाने, भोलि सल्काएर भोलि कम भए यहाँ फाल्न आउनु एउटा दाँत भन्नुहुन्छ।
हजुर हजुर
अब दमको पनि यहाँ औषधि दिनुभएको छ, हामीलाई खुसी लागेको छ।
हजुर। खै दबाई देखाउनु त। ओहो, मस्तै दबाई रहेछ है आमा, खुसी हुनुहुन्छ?
खुसी छु म।
हुन्छ आमा, धन्यवाद। दबाई समयमै खानुहोला, डाक्टरले कुन समयमा दबाई खान भन्नुभएको छ त्यो समयमै दबाई खानुहोला है आमा।
कोही खाली पेट छ, कोही खाना पछि छ।
ए हुन्छ आमा, हस् धन्यवाद। यता अर्को आमा नि हुनुहुन्छ। आमा नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम सरस्वती बस्नेत।
सरस्वती बस्नेत। कहाँबाट आउनुभयो हजुर?
म गेखुङ 3
ए गेखुङबाट। भनेपछि वार्ड नम्बर 8 पर्छ है।
8 पर्छ चन्द्रकोट।
अनि अहिले जुन तपाईँको छोरा नातिले यस्तो सेवा दिनुभएको छ, फ्रीमा दबाई लिन पाउनुभयो, के भएको रहेछ थाहा पाउनुभयो है?
एकदम हजुर हजुर, एकदम थाहा पाइयो।
हजुरलाई के भएको थियो र के भएर आउनु भएको थियो यहाँ?
मेरो कानको समस्या छ, आँखाको समस्या थियो, यिनी हात गोडाको कान मैले गरेको छु, आँखाको चस्मा दिनुभयो।
हजुर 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 हजुर।
म धेरै धेरै हजुर
ए खुसी हुनुहुन्छ है? अब चस्मा लाएर राम्ररी आँखा देख्न पाउनु नि भयो है?
हजुर एकदम हजुर।
हामीलाई चस्मा, मलाई चस्मा दिनु होइन,
हामी यसको लागि भैरवा जान पर्थ्यो, काठमाडौँ जान
चस्मा दिनु होइन, त्यहाँ
दिनु होइन
पर्थ्यो।
डाक्टर साहबसँग कुरा गर्नुहोस् न, दिनुहुन्छ है?
यहीँ गाउँ छिमेकमा
कता हो यही।
यहाँ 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 कुरा गर्नुहोस् त, त्यहाँ जानुहोस् त।
आएर हजुर औषधि गर्न पाइयो। हामी धेरै खुसी हौँ।
खुसी हुनुहुन्छ नि है?
हजुर, एकदम खुसी छौँ।
आमा नमस्ते, हजुरको नाम?
सावित्र
सावित्रा अर्याल। कहाँबाट आउनुभयो हजुर?
दमरा।
दमाराट है। खुसी हुनुहुन्छ आज?
हजुर, एकदम खुसी छौँ।
अब उपचारको लागि काठमाडौँ बुटोल जानु पर्थ्यो, पाल्पा जानु पर्थ्यो होइन, गाडी भाडा लाग्थ्यो, अब खर्च हुन्थ्यो।
काठमाडौँ बुटवल जान
आज आफ्नै गाउँठाउँमा
आफ्नै गाउँठाउँमा नाति डाक्टर यस्तो औषधि पाउँदा एकदम खुसी छौँ हामी त।
खुसी हुनुहुन्छ।
हजुर,
हजुरलाई चाहिँ के रोग लागेर आउनु भएको थियो नि?
मलाई आँखाले आँसु आउँछन्, नसा सम्बन्धी छ, ग्यास्ट्रिक यिनी सबै छ।
सबै छ, सबैको दबाई लिन पाउनुभयो, के रोग रहेछ भन्ने थाहा भयो होइन?
हजुर, थाहा हुन चेक त गरेको छैनौँ, थाहा हुनु
ए भनेपछि अब चेक गर्ने हो। नाम टिपाउनु भयो त?
नाम टिपाएँ।
नाम टिपाउनु भयो, अब कति बेला पालो आउँछ कुरेर बस्नु भएको छ है?
हजुर।
हुन्छ आमा, दबाई लिएर दबाई समयमै खानु होला है। हस्, यता आमाहरू हुनुहुन्छ, स्वागत छ हजुरहरूलाई। कहाँबाट आउनुभयो आमा हजुर?
हामी उहीँ भयो हाम्रो।
माथिबाट आउनुभएको। के भएर आउनुभयो हजुर चाहिँ?
मेरा यिनी आँखाबाट आँसु बगिरहन्छन्। मेरो यो दम छ, यिनी एलर्जी हुन्छ नै हामीले ल्याएन।
ए दबाई लिनुभयो कि नै? दबाई लिनुभयो कि नै? लिनुभएको छैन है।
नाम टिपाउनु भयो?
यहाँ त हाम्रा सम्झी हुनुहुन्छ, उहाँ सम्झिने हुनुहुन्छ।
ए हुन्छ आमा, हुन्छ। ल दबाई समयमै लिएर समयमै खानु होला है। समस्या के छन् डाक्टर साहबहरूलाई बताउनु होला है। यस्तो अवसर फेरि आउँदैन है।
आउँदैन हजुर, हामी धेरै खुसी छौँ। हाम्रो नातिहरूले यस्तो गर्दाखेरि हामी धेरै खुसी छौँ।
त्यही त आफ्नै गाउँठाउँमा आएर सेवा दिँदा खुसी लागेको छ नि है आमा।
एकदम खुसी।
हजुर, मेरो नाम चन्द्रिका नेपाली हो।
हजुर।
म यही पिपलपटक पर हो।
ए पिपलपाटामा बस्नुहुन्छ है?
नाइन दुध।
ए तुथुङ बस्नुहुन्छ है। के भएर आउनुभएको हजुर?
मेरो यो दाँतको समस्या छ, यो हात लुलु हुन्छ।
खै दाँत देखाउनुहोस् त खै।
यिनी ल हेर्नु, दाँतै छैनन्,
ओहो, दाँत त सबै खसेछ नि आमाको त। के भन्नुभयो त डाक्टरले?
दाँतै छैन।
चेक भएको छैन? भित्र गएर चेक गराउनुहोस् है।
यहाँ त यो हात लुलु हुन्छ, त्यहाँ त टाउको दुख्छ, आँखाबाट आँसु आउँछ, के टाउको दुख्छ,
हजुर, तपाईँको के के समस्या छन् सबै डाक्टरहरूलाई बताउनुहोस् है।
यही आँखा तिरमिराउँछ
उहाँहरूले दबाई दिनुहुन्छ, दबाई लिएर समयमै खानु होला है त।
र यो हात लुलु हुन्छ,
हात लुलो पनि हुन्छ।
काम छ यो हात, यस्तो हुन्छ।
हुन्छ आमा, आफ्नो ख्याल गर्नु होला, दबाई समयमै खानुहोस् है, दबाई लिएर है। हस् आमा, धन्यवाद। यति बेला हामीसँग बुवाहरू हुनुहुन्छ, उहाँहरूसँग पनि म कुराकानी गर्नेछु। उहाँहरू सेवा लिनको लागि आउनु भएको छ। आज जो वृहत स्वास्थ्य शिविर तथा निःशुल्क औषधि वितरण कार्यक्रम जो चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 8 तुराङ यो दमारा भन्ने स्थानमा भइरहेको छ, साथमा सहकार्य गरेको छ लायन्स क्लब अफ कञ्चन हरैया, जो स्वर्गीय लीलाधर पौडेल र स्वर्गीय उमाकला पौडेलको स्मृतिमा उहाँका नाति हुनुहुन्छ गोकुल पौडेलले यो सञ्चालन गरिरहनु भएको छ, गाउँमा सेवा दिइरहनु भएको छ। यो 2 दिने शिविर हो, सबैजना आएर सेवा लिन सक्नुहुन्छ। यति बेला हामीसँग बुवाहरू हुनुहुन्छ, कुराकानी गर्छु। बुवा, हजुरलाई स्वागत छ।
एकदम धन्यवाद छ बाबु हजुरलाई।
हजुरको नाम?
नाम मेरो ठाकुर प्रसाद अर्याल।
हजुर, कति वर्षको हुनुभयो?
म अहिले 62 वर्षको भएँ।
62 वर्षको। यहीँको स्थानीय हुनुहुन्छ तपाईँ?
म यहीँको स्थानीय, बसाइ त अथवा बुटोल छ, भए तापनि कहिले यता कहिले उता, प्रायः जसो यतै छु आजभोलि धेरै जसो।
हजुर। ए हजुर। त्यही त आज हजुरको छोरा नातिले यसरी फ्रीमा दबाईहरू बाँडिरहनु भएको छ, चेकअप गर्न पाउनु भएको छ, कस्तो लाग्दैछ बुवा?
एकदम राम्रो, यो त राम्रो खुसीको कुरा हो। एउटा गाउँमा आएर आफ्नो भतिजो भाइ छोराले चाहिँ आफ्नो गाउँको गरिब निमुखा जनताहरूलाई यस्तो सेवा दिन भनेको त राम्रो कुरो हो नि। यो त हाम्रो त भाग्य भन्नु कुरो हो एकदम।
तपाईँले पनि सेवा लिनुभयो? के भएर आउनु भएको थियो तपाईँ चाहिँ?
मलाई चाहिँ एउटा काँसाको समस्या थियो,
हजुर।
एउटा देखाम भनेर चाहिँ छातीको बारेमा
के भन्नुभयो डाक्टरले, कस्तो खालको सुझाव दिनुभयो त?
सुझाव चाहिँ अब ठिक छ, त्यस्तो समस्या केही छैन, अब म औषधि लेखिदिन्छु भन्नुभएको छ। 4-5 दिनलाई औषधि दिनुभएको छ।
ए भनेपछि अब दबाई पाउनु नि भयो होइन, खुसी हुनुहुन्छ, समयमै दबाई खानु पर्यो होइन, कस्तो खालको रोग लागेको रहेछ भन्ने पनि थाहा भयो होइन।
एकदम खुसी, एकदम खुसी, थाहा भयो एकदम।
हुन्छ, धन्यवाद बुवा। यता अर्को बुवा हुनुहुन्छ, हजुरलाई पनि स्वागत छ है।
धन्यवाद हजुर।
अनि हजुरको नाम?
मेरो तिलक रिजाल,
तिलक रिजाल। तपाईँ पनि यहीँको स्थानीय हो कि?
म स्थानीय होइन, यहाँको पाहुना हो, मेरो मावली हो।
ए पाहुना है। ए हजुर, कहाँबाट आउनुभयो?
म बुटोलबाट।
बुटोलबाट है। गाउँठाउँमा यस्तो राम्रो कार्यक्रम भएर रहेछ है, खुसी हुनुहुन्छ।
एकदम खुसी।
हजुरले पनि सेवा लिनुभयो होला?
मैले सेवा लिएँ।
सेवा लिनुभयो। के भएर आउनु भएको थियो?
मलाई पेट सम्बन्धी अलिकति समस्या थियो, मैले देखाएँ, औषधि पनि दिनुभयो।
हजुर।
नभएको औषधि यहाँ हेल्थ क्याम्पमा उपलब्ध छैन, त्यो औषधि चाहिँ सिफारिस गरिदिनु भएको छ, मैले बाहिर लिन्छु।
भनेपछि उहाँहरूले दबाई यो लिएर खानुहोस् है भनेर नाम दिनुभएको छ। अब तपाईँले राम्रो डक्टरसित गएर दबाई लिएर खानुहुन्छ है।
म त्यही गर्छु।
हुन्छ, समयमै दबाई खानु होला।
हस्, धन्यवाद।
तपाईँको गाउँठाउँमा यति राम्रो कार्यक्रम भएको छ होइन, हजुर आफै पनि खुसी हुनुहुन्छ होला, आफै सेवा लिन पाउनु भएको छ है।
म एकदम पाएँ।
बुवा कति वर्षको हुनुभयो हजुर?
म 74मा लागेँ।
74 वर्षको। यो उमेरमा आएर पनि है यसरी सेवा लिन पाउँदा निकै खुसी हुनुहुन्छ होला।
बहुत खुसी छौँ हामीहरू त। अब यही ठाउँका मान्छे होइन, यही ठाउँको हाम्रो भाइ छिमेकीहरू हुन्, नातिहरू हुन्, तिनीहरूले चाहिँ अगाडि ल्याउँदाखेरि हामीलाई बहुत खुसी लाग्छ।
हजुर। तपाईँको नाति हुनुहुन्छ होला गोकुल त है? त्यही त।
हामीलाई सधैँ यस्तै फलुस फुलुस होइन र यही ठाउँमा चाहिँ हाम्रो राम्रो कर्महरू चलुन्, सबैको नाम रहोस्।
हजुर, के भएर आउनु भएको थियो बुवा हजुर?
मेरो यसमा पेटको समस्या थियो, पेटको चाहिँ अहिले ग्यास्ट्रिक भनेर दबाई दिए।
ए ए दबाई खै देखाउनु त खै।
ए ग्यास्ट्रिक भनेर यहीँ दबाई
ए हजुर हजुर, हुन्छ, दबाई चाहिँ समयमै खानु होला है बुवा है।
दिएका। हामीलाई जात खुसी लाग्छ, जस्तै होस् सदा सर्वदा यहाँ हामीलाई चाहिँ आइरहन् होइन त। हाम्रो चाहिँ छिमेकी भाइ नाति छोराहरू हुन्, यिनले सेवा गरिया हुन्, हामीले पनि आशीर्वाद दिनुपर्छ, दिएका छौँ।
हस् हस् बुवा, हस् हस् बुवा।
सबैको उद्धार होस्, गरेको काम सफल रहोस् होइन र।
हजुर हुन्छ, धन्यवाद बुवा, धन्यवाद। हस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर,
अलिक टाठो भएर बोलिदिनु है। कहाँबाट आउनुभयो हजुर?
घरमादेखि।
झुर्मादेखि है। आज यसरी सेवा लिन पाउँदा खुसी हुनुहुन्छ होला?
हजुर,
खुसी हुनुहुन्छ नि है। के बिरामी भएर आउनुभएको, के रोग छ र हजुरमा?
मेरो त बिपी चेक गर्नु
ए बिपी चेक गर्नुभयो, के भन्नुभयो डाक्टरले?
होइन, भएको त गरेको छैन त मैले।
ए अब जाने हो? नाम टिपाउनु भयो कि नै?
टिपाउनु
टिपाउँदै हुनुहुन्छ? ल छिटो छिटो गएर नाम टिपाउनुहोस् है।
टिपाइसक्नु भयो।
ए टिपाइसक्नुभयो, हस् हस् हस्। नमस्ते बुवा, लौरो टेकेर आउनु भएको रहेछ है।
नमस्ते। यो क्या
हजुर यहीँकै स्थानीय हुनुहुन्छ?
हाम्रो झुरमा हो घर यहीँ।
ए कति वर्षको हुनुभयो?
61।
61 वर्षको है। अनि आज यसरी तपाईँको छोरा नातिले सेवा दिएका छन्, डाक्टर बनेर आफ्नै गाउँमा आएर यसरी सेवा दिँदा कस्तो लाग्दैछ हजुरलाई?
साह्रै हर्ष लाग्छ, साह्रै खुसी। फेरि हाम्रै जानेका मान्छे, अब बुढा बाउ बाउ सबै जानेको, उनका नाति डाक्टर भएर आयो अरे, यहाँ दबाई निःशुल्क गर्छन् अरे भनेपछि त हामीलाई त बिसन्चो नभए पनि आइन्थ्यो, अझ बिसन्चो आएको सुगरको
हजुर। चेक गराउनु भयो कि नै?
गरा होइन भर्खर चेक जाने
अब जाने है। गाडीमा आउनुभयो कि हिँड्दै आउनुभयो?
हिँड्दै आएको, गाडी रहेछ।
हिँड्दै आउनुभयो है। हुन्छ, राम्रोसँग सेवा लिएर जानु होला, दबाई समयमै खानु होला होइन, के के रोग छन् सबै भन्नु होला डाक्टरलाई है त। हस् बुवा, हस्। आमा नमस्ते। नमस्ते आमा, सन्चै हुनुहुन्छ?
सन्चै छ।
अनि कहाँबाट आउनुभयो हजुर?
म झुर्माबाट आएँ।
झुर्माबाट है। के भएर आउनुभयो?
आँखो बन्द भएर त्यहाँ स्या स्या हुन्छ, त्यहाँबाट बिपी हाई हुन्छ,
हजुर।
दम बढ्छ।
कतै दबाई मिल्थ्यो कि के छ भनेर बुझ्नको लागि आउनुभयो है।
हजुर,
चेक गर्नुभयो कि नै?
आँखाको चेक गर्यो, अरू चेक गरी छैन।
ए आँखाको चेक गर्नुभयो, के भन्नुभयो डाक्टरले?
यहाँ हुन्न, अन्त गर्नुपर्छ अपरेसन गर्नु।
अपरेसन गर्न जानुहोस् भन्नुभएको छ है। हुन्छ आमा, समयमै अपरेसन गर्नु होला है।
वर्ष दिन भयो।
ए हजुर, हुन्छ, आफ्नो ख्याल गर्नु होला। नमस्ते दिदी, हजुरको नाम?
नमस्ते, सावित्रा अर्याल।
सावित्रा अर्याल। कहाँबाट आउनुभयो?
म यहीँ पिपलपाटा।
पिपलपाटाबाट। के भएर आउनु भएको थियो?
यही हात खुट्टा सुन्निने,
खै हातमाथि देखाउनु त। खै हात त बेसरी सुन्नेको छ त हजुरको त।
खुट्टा
खुट्टाहरू पनि सुन्नेको छ है। डाक्टर साहबसँग कुरा गर्नुभयो कि नै? गर्नुभएको छैन। तपाईँको समस्या के हो सबै बताउनु होला, डाक्टर साहबले भनिदिनुहुन्छ है। राम्रो ठाउँमा गएर उपचार गर्नु होला है त। अनि यसरी सेवा दिँदै हुनुहुन्छ यहाँ तपाईँको छोरा नातिहरूले, कस्तो लाग्दैछ हजुरहरूलाई?
राम्रो लाग्यो।
राम्रो लाग्छ नि, खुसी हुनुहुन्छ नि है? नत्र भने पैसा धेरै खर्च गरेर काठमाडौँ, पाल्पा, बुटोल जानु पर्थ्यो। आज आफ्नै गाउँठाउँमा यसरी सेवा लिन पाउँदा हजुरहरू धेरै खुसी हुनुहुन्छ है। हस् हस्। आमा नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम उम्कली बोरा,
उम्कली बोरा। कहाँबाट आउनुभयो?
म कुल्मी दमारबाट।
दमाराबाट है। यहीँ वार्ड नम्बर 8 पर्छ है। अनि हजुरलाई के भएको छ, के कारणले आउनुभयो, कस्तो खालको रोग हो?
मलाई टाउको दुख्छ, रिँगा उठ्छ,
ए कतै दबाई मिल्थ्यो कि भनेर होइन, निःशुल्क रूपमा अहिले उपचार भइरहेको छ है, त्यही भएर आउनु भएको छ, नजिकको ठाउँ होइन।
त्यही भएर आएको। खै कतिखेर कागज कता फालिदिन्छन्, कतिखेर कता फालिदिन्छन्, त्यस्तै हो। छातीको चेक गर्नु भनेको, अनि घुँडा दुखेर घुँडाले यत्रो हिँड्न नहुने, त्यही भएर हो।
हजुर हुन्छ, डाक्टरसँग कुरा राख्नु होला, तपाईँका समस्याहरू के के छन् होइन, सबै बताइसकेपछि डाक्टर साहबले सबै भनिदिनु हुनेछ है। हुन्छ, दबाई लिएर समयमै लिनु होला है। हस्।